अविरल वर्षाका कारण त्रिशुली नदीले एउटा गाडी बगाएर लगेको छ। देख्न सक्नुहुन्छ पछाडि।
अहिले हामी दर्शकबिन चोबार गल्छीमा छौँ। काठमाडौँमा देशको विभिन्न स्थानमा अविरल वर्षा भइरहेको छ र विभिन्न स्थानको खोला नालाहरू बढ्दै गएको छ, देख्न सकिन्छ। अहिले ललितपुर महानगरपालिकाबाट ललितपुरका मेयर चिरीबाबु पनि यहाँ हामीमाझ उपस्थित भइसक्नु भएको छ, यहाँ देख्न सकिन्छ। हजुर, देख्न सक्नुहुन्छ।
देशभरको वर्षा भइरहेको छ।
के छ श्याम दाइ?
देशभर वर्षा भइरहेको छ। उपत्यकामा पनि गत वर्षको वर्षाले जुन क्षति भएको थियो त्यसबाट पूर्ण रूपमा चलाइ भइरहेको छैन। अहिले पनि कोही समयमा आएर ठुलो वर्षा भएको छ। यो अहिले हामी जहाँ उभिएका छौँ यो पनि ललितपुर महानगरपालिका क्षेत्र हो र पानीको निकासका दृष्टिकोणले उपत्यकाको सबैभन्दा महत्त्वपूर्ण बिन्दु हो। अहिले आएको पानीको बहाव हेर्दाखेरि त्यही अनुपातमा वर्षा भए ठुलो क्षति हुने हो उपत्यकामा भन्ने पनि आकलन भइरहेको छ। ललितपुर महानगरपालिकाले यसलाई
यो चाहिँ एकदमै गत वर्षको भन्दा त यो गत वर्ष छैन। गत वर्ष अघि चाहिँ यहाँ बाढीको दुई घन्टा पानी पऱ्यो। त्यो भनेको चाहिँ आफ्नो रेकर्ड ब्रेकिङ लगभग 50% रेकर्ड ब्रेकिङ हो। तर अहिले यहाँ ठुलो परिवर्तन त गरिएको छैन। तरै पनि अहिले यो पानी परेको रफ्तार हेर्दाखेरि कथञ्चित कदाचित यो प्रकृति भोलिको पछिसम्म पनि यही रफ्तारमा पानी परिरह्यो भनेदेखि चाहिँ त्यसले दिक्कत हुन्छ, त्यसले बितण्डा बसाउँछ। तसर्थ यो विषयमा चाहिँ ललितपुर महानगरपालिका हामी चाहिँ गत वर्ष हुने जुन
सर
सम्बोधन गरेका छौँ।
यो केही बाहिर सहरी भयो, सहरी क्षेत्रमा पनि युएन पार्क नामको आफ्नो क्षेत्र छ अनि उपण्डल क्षेत्र छ। एकदम भारी वर्षाका कारणले अघिल्लो वर्ष ठुलो क्षति भएको थियो, मानवीय क्षति पनि भयो ललितपुर कतिपय क्षेत्रमा। यी क्षेत्रलाई कसरी हेर्नुभयो ललितपुर महानगरपालिका?
अहिले चाहिँ हामीले गर्न सक्ने र गर्न खोज्ने हदसम्मको सुधारका आयामहरूलाई सम्बोधन गरेका छौँ। अब यो भन्दै गर्दा अहिले यो पानी परेको अघि भनेको त्यसको क्वान्टिटी कति हुन्छ त्यो चाहिँ अब थाहा छैन। तर गत वर्षसम्मको गत वर्ष जति पानी पर्यो त्यही रफ्तारमा पानी परेको खण्डमा पनि हामीले चाहिँ त्यसको सेफ्टीका मेजर्सहरूलाई चाहिँ अन्डरटेक गरेको हुनाले गत वर्षको क्षति होला जस्तो मलाई लाग्छ।
अनि यो जुन बोट थियो नि त्यसलाई अलि फुटाएर ठुलो बनाउने कि भनेर पनि गत जेठमा असारमा ठुलो छलफल भयो, तर त्यस अनुरूप काम अगाडि बढ्न सकेन। कसरी लिनुभयो त्यसलाई, कसरी अगाडि बढाउनु
होइन, अब यो जुन यो गल्छी छ, यो गल्छी भनेको चाहिँ काठमाडौँ भ्यालीको एउटा सम्पदा हो। यो सम्पदालाई चाहिँ मतलब अब यहाँ चाहिँ पानी लजिङ भयो, पानी जाम भयो भनेर यसलाई खोल्ने भन्ने कुरा चाहिँ वास्तवमै त्यो राम्रो कुरा त होइन। यसको निम्ति एउटा राम्रो किसिमको व्यवस्थापन गर्नुपर्छ। तर यही गल्छी नै फुटाएर ठुलो पार्ने भन्ने कुरा चाहिँ खासो राम्रो चिज होइन। अन्य सुधारका अवधिहरू केही छन् भने त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ।
हस्, तपाईँको धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु। हुन्छ, अहिले स्थानीयहरू बाक्लो।
धन्यवाद। धन्यवाद। यहाँसम्म आउनु कस्तो लाग्यो तपाईँलाई?
तपाईँहरू अहिले कहाँ कहाँ चाहिँ निरीक्षण गर्दै हुनुहुन्छ, के छ?
अब हाम्रो यो मनोरा पुल गरे, बागमती पुल गरे, नक्सी गरे, अनि यता हाम्रो एमाले पार्टीका पनि छ नि, पानी परेको त्यहाँनिर गरे,
सतह कति बढ्या छ, के छ?
त्यहाँनिर बढेको छ। अघिभन्दा 60% बढिसक्यो बिहान
ए, बेलुकासँग यस्तै रह्यो भने त बाढी पुरै छिर्ला। के छ तयारी महानगरपालिकाको, के छ?
बेलुकासम्म यसो गऱ्यो भने त हाम्रो पहिले चाहिँ जवान हुन्छ।
तपाईँहरूले के भन्नुभएको छ?
हाम्रो छ एकदमै राम्रो छ यसपालि। दुईना राखेको छु हामी विभिन्न खालको सामग्रीहरू हामी ल्याएको छौँ।
सहकर्मी आर्मी भयो, नेपाल प्रहरी संयुक्त रूपमा हामी मद्दत गरेर काम गरिरहेको छौँ।
हस्, धन्यवाद। अहिले देख्न सकिन्छ स्थानीयहरू पनि यहाँ बाढी बढेसँगै हेर्नेको भिड बढेको देख्न सकिन्छ। दोबारको गल्छी, जुन गल्छीमा केही समय अगाडि विवाद भएको थियो, यो गल्छी प्रौनी भन्ने कुराले लिएर विवाद भएको थियो।
मौसमको कारण यो बाटो सुरक्षित छैन। यद्यपि बाटोमा रोकिएका सवारी साधनहरूलाई मात्रै यसरी अहिले पास गराइएको भनेर हामीले पनि जानकारी पाएका छौँ।
सागर ढकालको पाँचथरको कुमाई गाउँपालिका वडा नम्बर 3 स्थित यो तमोर करिडोरबाट एउटा बोलेरो गाडी चाहिँ दुर्घटना भएको छ र यो सडकदेखि धेरै तलसम्म यो ट्याक्सी, बोलेरो ट्याक्सी चाहिँ दुर्घटना भएको अवस्था छ।
जिल्ला प्रहरी कार्यालय चितवनको नदीको बहाव सम्बन्धी अत्यन्त जरुरी सूचना। आदरणीय महानुभावहरू, यही मिति 2082 साल असोज 18, 19 र 20 गतेका दिन अविरल वर्षा हुने र नदीको बहाव बढ्ने भन्ने मौसम विज्ञान तथा पूर्वानुमान महाशाखाबाट जानकारी समेत प्राप्त हुन आएको हुँदा नदी किनारा वरिपरि बसोबास गर्ने महानुभावहरू नदीमा मुढा दाउरा तान्न तथा अन्य गतिविधिहरू गर्न नगइदिनु हुन तथा सुरक्षित स्थानतर्फ बसिदिनु हुन जिल्ला प्रहरी कार्यालय चितवन हार्दिक अनुरोध गर्दछ। धन्यवाद।
यतिखेर पोखरा जाने गाडीहरूलाई रोकिएको अवस्था पाँच नम्बरमा रोकिएको छ।
हजुर, कुलखानी ग्यामेरीको सडक अवरुद्ध भएको अवस्था।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जारी गरेको मौसम पूर्वानुमान अनुसार मिति 2082 साल असोज 17 गतेदेखि असोज 20 गतेसम्म देशको सम्पूर्ण भूभागमा अत्यधिक भारी वर्षा रहेको हुनाले विशेष सावधानी तथा सतर्कता अपनाउनुहोला। सकेसम्म रातको समयमा यात्रा नगर्नुहोला। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किनुहोला। बाढी वा डुबान आउने सम्भावना देखिएमा सुरक्षित स्थानतर्फ जानुहोला। खोला, नदी तथा पहिरो जोखिम भएको स्थानमा ननिस्किनुहोस्। विपद अथवा आकस्मिक अवस्था परेमा सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114मा सम्पर्क गर्नुहोला। तपाईँको सतर्कताले तपाईँको जीवन।
कसरी कट्ने हुन्छ नि, अब कट्ने।